काठमाडौँ कंकेश्वरी चिबाख्य स्थित नमुना बुद्ध विहारद्वारा चौथो पटक आयोजना हुन लागेको चतुरासीति सहस्स पुप्फ पुजाको तीव्र रूपमा तयारी थालिएको छ। कार्तिक पूर्णिमा अर्थात् सकिमिला पुनीको पावन अवसरमा बुधबार स्वयम्भू महाचैत्यमा 84,000 सयपत्री फूल, 84 अष्टपरिष्कार र 84 चीवरको पूजा हुँदैछ। सो कार्यक्रमको लागि सोमबारदेखि नै नमुना बुद्ध विहारमा तयारी थालिएको छ। सो कार्यको लागि विभिन्न स्थानका श्रद्धालु उपासक उपासिकाहरू बिहारमा जम्मा भएर अत्यन्त हर्ष, उमङ्ग र श्रद्धाभावका साथ माला उन्नमा व्यस्त छन् भने कतिपय श्रद्धालुहरू उनेका माला मिलाउनमा व्यस्त देखिन्छन्। यसैगरी कतिपय श्रद्धालुहरू ल्याइएका फूल सङ्कलन गर्न माला उन्नको लागि आवश्यक सियो धागो मिलाउनमा व्यस्त देखिन्छन्।
सबै हेर्नुपर्ने भएकोले अनि चन्दाको अनि यहाँ फुलको कस कसलाई छैन सब रेखदेख गरेर व्यवस्थापनमा जलपानको व्यवस्था गरिरहेको। अनि त्यसमा माला यो फुलहरू कस कसकोमा छैन अनि यो धागोहरू सबै मिलाइदिएको, उन्नुको लागि धागो चाहियो त्यो धागोहरू सबै मिलाएर अनि सबैलाई फुल नभएको ठाउँमा फुल दिएर उनीहरूको अगाडि राखिदिएर अनि त्यो चन्दा सङ्कलन पनि गरेको। त्यो चन्दा चाहिँ सबैलाई अलिअलि भए पनि त्यो धर्म हुन्छ नि त्यसको लागि।
भगवान बुद्धको उपदेशलाई 84,000 धर्म स्कन्धहरूमा विभाजन गरिएको कारण बौद्ध परम्परामा 84,000 संख्यालाई अत्यन्त पवित्र मानिन्छ। बौद्ध मार्गीहरूले विभिन्न अवसरमा 84,000 पटक साष्टाङ्ग दण्डवत गर्ने, 84 व्यञ्जन भगवान बुद्धलाई अर्पण गर्ने जस्ता पवित्र कार्यहरू गरिरहेका हुन्छन्। यसैगरी बौद्ध परम्परामा 84 संख्यालाई अत्यन्त पवित्र मानिने भएका कारण पूर्णिमाको दिन 84,000 सयपत्री फूल, 84 अष्टपरिष्कार र 84 चीवरको पूजा गर्न लागि नमुना बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु शारद महास्थविरले जानकारी दिनुभयो।
84 को महत्त्वपूर्ण कारण नै के त भन्दाखेरि भगवान बुद्धले देशना गर्नुभएको जति पनि सूत्र अनि चाहिँ नि यो अभिधर्म पिटक अनि विनय पिटक सबै गरेर चाहिँ नि 84 धर्मस्कन्ध सबै चाहिँ नि त्यसरी चाहिँ नि व्याख्या गर्नुभएको छ। र 84 भन्नुको अर्थ चाहिँ नि भगवान बुद्धले जति पनि देशना गर्नुभएको छ सबै एकट्ठा गरेर मिलाएको 84,000 धर्मस्कन्धको स्वरूपमा हामीले यसरी लिएका हौँ र 84,000 धर्मस्कन्ध नै हामीले चाहिँ त्यही आधारभूत यसरी गरेका हौँ। र हाम्रो बिहारमा हरेक पूर्णिमामा चाहिँ नि 84 व्यञ्जन बुद्ध पूजा पनि गरिनेछ। अब 84 व्यञ्जन बुद्ध पूजा अब धर्मस्कन्धको खण्डमा होइन कि विदेश विदेशमा चाहिँ नि भगवान बुद्धको अष्टधातु जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ नि भगवान बुद्धलाई चाहिँ 84 व्यञ्जन बुद्ध पूजा नै गर्ने चलन छ। त्यही अनुसार हामीले चलन गरेका हौँ। र तर चाहिँ यो फुल पूजा चाहिँ नि धर्मस्कन्ध नै को स्वरूपमा नै लिएका हौँ। 84,000 धर्मस्कन्ध, 84,000 फुल पूजा। श्रद्धालु उपासक उपासिकाहरूलाई चाहिँ नि के भन्न चाहन्छु त भन्दाखेरि आउनु र हेर्नु अनि मन प्रसन्न गर्नु। एउटा फुल पूजा गर्नु पनि ठुलो महान पुण्यकर्म हो। त्यो पुण्यकर्ममा चाहिँ नि आफू पनि सहभागी भएँ भनेर चाहिँ नि प्रसन्न यो खुसी हुन चाहन्छु भने आउनु, हेर्नु र खुसी हुनु।
पूर्णिमाको दिन स्वयम्भू महाचैत्य तथा परिसरमा रहेका सम्पूर्ण चैत्यहरूमा सयपत्रीको मालाले सजी सजाव गरी स्वयम्भू परिसरमा सयपत्री फूलको धर्मचक्र मण्डला पनि निर्माण गरिने श्रद्धेय भिक्षुले जानकारी दिनुभयो। सो कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्नुहुन आयोजक समितिको तर्फबाट श्रद्धेय भिक्षुले सम्पूर्ण श्रद्धालुहरूमा आह्वान समेत गर्नुभएको छ।